बडादसैँ आजदेखि सुरु, घटस्थापना र जमरा रोपणसँगै 15 दिनको धार्मिक विधि प्रारम्भ। प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि सुरु हुने हिन्दूहरूको महान पर्व बडादसैँ आजदेखि प्रारम्भ भएको छ। यो पर्व आश्विन शुक्ल पूर्णिमासम्म 15 दिनको धुमधामका साथ मनाउने परम्परा हो। बडादसैँको पहिलो दिन अर्थात् घटस्थापना आजको दिन घर घरमा विधिपूर्वक दियो, कलश र गणेश स्थापना सहित घटस्थापना गरिन्छ। पूजा कोठा वा दशैं घरमा वैदिक विधि अनुसार शक्ति स्वरूपा दुर्गा देवीको आह्वान गरी पूजा आरम्भ गरिन्छ। आज बिहानै नित्य कर्म सम्पन्न गरी नजिकैको नदी वा चोखो स्थलबाट बालुवा वा माटो ल्याएर गाईको गोबरले लिपपोत गरिएको पूजा कोठा वा दशैं घरमा जमरा रोपिन्छ। जमरामा जौको प्रयोग गरिन्छ, जसलाई दुर्गा देवीको प्रिय वस्तु मानिन्छ। यसरी रोपिएको जौलाई विजया दशमीका दिन टीका र प्रसादसँगै ग्रहण गरी समृद्धिको प्रतीकको रूपमा पूजा गरिन्छ। 9 दिन नौ दुर्गाको पूजा। नवरात्रभर प्रत्येक दिन 9वटा दुर्गा देवीको पूजा गरिन्छ। पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा आराधना गरिन्छ। यी नौ रूपलाई नवदुर्गा भनिन्छ। यस अवसरमा देशभरका शक्तिपीठहरूमा पूजा पाठ, आराधना र दर्शनका लागि भक्तजनको घुइँचो लाग्ने गर्दछ। विजयादशमी र कोजाग्रत पूर्णिमा। विजयादशमी असोज 16 गते पर्न गएको छ। बडा दशैंलाई धार्मिक मात्र नभई पारिवारिक पुनर्मिलनको पर्वको रूपमा समेत मनाइन्छ। देशभरका विद्यार्थी, रोजगारी वा अध्ययनका कारण घर बाहिर रहेका व्यक्तिहरू दशैंको अवसर पारेर आफ्ना परिवारसँग जोडिन्छन्। यस अवसरमा धेरै शैक्षिक संस्थाले बिदा दिने गरेका छन्। यस दिन बिहान 9 बजेर 23 मिनेटदेखि देवी विसर्जन गर्ने साइत रहेको छ भने टीका प्रसाद ग्रहण गर्न 11 बजेर 53 मिनेटको साइत उत्तम मानिएको छ। विजयादशमीदेखि कोजाग्रत पूर्णिमासम्म आफ्ना परिवार र मान्यजनबाट देवीको प्रसाद ग्रहण गर्ने परम्परा छ। पूर्णिमाको दिन धनधान्यको प्रतीक महालक्ष्मीको व्रत बसेर रात्रि जागराम गरी पूजापाठ गर्ने चलन छ। यसरी बडादसैँ न केवल देवीको पूजा आराधनाको पर्व हो, तर पारिवारिक मेलमिलाप, सामाजिक सद्भाव र सांस्कृतिक परम्पराको संरक्षणको अवसर पनि हो।